दर्शकवृन्द, यतिखेर जताततै श्रमदान भइरहेको छ। यतिखेर हामी धरान 19मा आइपुगेका छौँ। धरान 19मा 19 नम्बर वाडावासीहरू आफै स्वतःस्फूर्त आफ्नो गाउँ, आफ्नो गाउँठाउँ र आफ्नो घर आँगन सफा गर्नुपर्छ। त्यति मात्रै होइन, सडक, आसपासका सडकहरू पनि सफा गर्नुपर्छ भनेर उहाँहरू लागिरहनु भएको छ धेरै लामो समयदेखि। र यतिखेर स्क्रिनमा देखिरहनु भएको छ, पर्दामा देखिनु भएको छ, सन्त तेम्बे हुनुहुन्छ। सर, यहाँ पूर्वाञ्चल डि.बि.आर.टिभीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो सरसफाइ यहाँहरूले कति हप्तादेखिको निरन्तरता गर्दै हुनुहुन्छ सर?
यो पोहोर साल 2080 भाद्र 16 गतेबाट आज ठ्याक्कै 81 भाद्र 15 गतेसम्म आइपुग्दा 53औँ पल्टको शनिबार अन्तर्गत हामीले यो सरसफाइ गर्दै वार्षिकी पनि आज मनाइरहेछौँ।
हजुर, आज वार्षिकी होइन, ए ठ्याक्कै एक वर्ष भयो।
हजुर हो।
यो सरसफाइ गर्नुपर्छ भन्ने चेतना चाहिँ यहाँहरूलाई पार्टीको निर्देशन हो या आफै तपाईँहरू स्वतः टोलवासीको
जनतासँग पार्टी अथवा नेकपा माओवादी रूपान्तरण भन्ने प्रोग्राम अन्तर्गत हामीले गर्दै लग्यौँ, तर हामीले रोकेनौँ।
चलेको थियो? हजुर हजुर।
त्यसो हुँदा ठ्याक्कै हाम्रो वार्षिक मनाउने समयसम्म आइपुगेका छौँ।
ए भनेपछि नेकपा माओवादी केन्द्रले जनतासँग घर दैलो कार्यक्रम गरेर रूपान्तरण कार्यक्रम गरे, त्यसमा भएका के थिए, तपाईँहरूको समस्या के छ, हामीले गुनासोहरू पोख्नु सुनाउनुहोस्, हामीले सक्ने सहयोग गर्छौँ र हामी नेतृत्व गर्छौँ भनेको थिए पार्टीले। त्यही क्रममा यो सुरुवात भएको थियो। तर अहिलेसम्म त्यो चाहिँ 3 महिने कार्यक्रम थियो, यो चाहिँ अहिले यहाँले एक वर्षसम्म निरन्तर गर्दै जानुभयो होइन सर?
3 महिने होइन, 4 महिने कार्यक्रम थियो।
4 महिने, हजुर, 3 महिने 4, हजुर
त्यो अन्तर्गतै हामीले चाहिँ निरन्तर रूपमा अहिले 81 भाद्र 15 गतेसम्म सरसफाइ अभियान चाहिँ जारी गरेका छौँ र यो बाहेक धेरैभन्दा धेरै अरू पनि हामीले प्रोग्रामहरू गरिसकेका छौँ 19मा होइन।
हजुर
जस्तो विद्युत प्राधिकरणको सहयोगमा हामीले झन्डै 46देखि 50को आरआरीमा हामीले चाहिँ पोलहरू पनि यहाँनिर हामीले गाडेर समाज र जनताको निमित्त वडा नम्बर 19लाई व्यवस्थापन गर्ने काम गरिसकेका छौँ।
हजुर हजुर
त्यस्तै लिम्बू दाह संस्कारमा धरान उपमहानगरपालिकाको सहयोगमा, मेयर तथा उपमेयरको सहयोगमा हामीले चाहिँ त्यहाँनिर झन्डै 3 किलोमिटरभन्दा ज्यादा बाटोलाई निस्किटी हालेर व्यवस्थापन पनि गरेका छौँ। त्यस्तै त्यस्तै धेरै प्रोग्रामहरू हामीले वडा नम्बर 19मा सम्पन्न गरिरहँदाखेरि हामी लगभग हामीले राम्रै गरेको हामीलाई निचोड छ, त्यही बुझ्दछौँ हामी।
हजुर। ए सन्त तेम्बे सर, तपाईँहरूले सरसफाइ मात्रै होइन, बाटोघाटोमा भएका खाल्टाखुल्टी टाल्ने काम लगायत बाटो मर्मत सम्भार पनि गर्नुभएको छ भन्नु खोज्नुभएको हो?
हो, एकदमै बाटोको निमित्त पनि हामीले गरेका छौँ।
हजुर
वडामा विभिन्न समस्याहरू छन्, जति पनि समस्याहरू छन् ती सारा समस्याको निमित्त हामीले काम गर्दै आएका छौँ र त्यो सबै जानकारी लिँदाखेरि झन्डै हाम्रो चाहिँ 35 नम्बरसम्म पुग्छ होला, अहिले नभनौँ, मैले प्रमुख कुराहरू मात्रै भने।
हजुर
धन्यवाद।
हजुर। मेन मेन कामहरू यहाँहरूले जानकारी गराउनु भयो, जस्तै पोलहरू, बिजुलीको पोलहरू पनि गाड्यौँ भन्नुभयो नि होइन, बिजुलीको पोलहरू पनि।
हजुर हो त, विद्युत प्राधिकरणको सहयोगमा 46देखि 50को हाराहारीमा हामीले पोल गाडेका छौँ र हाई टेन्सनलाई पनि यो रोडमा जति व्यवस्थापन गर्नुपर्ने थियो, हाई टेन्सनलाई पनि केही हदसम्म हामीले व्यवस्थापन गर्ने कोसिस गरेका थियौँ, तर त्यो एकदमै अप्ठ्यारो चिज रहेछ होइन, हामीले त्यसलाई धेरै हलाउन सकेनौँ।
हजुर हजुर हजुर
भलै हाम्रो चाहिँ त्यो निवेदन चाहिँ परेको थियो, परेको छ अझै पनि, तर अब त्यो अप्ठ्यारो हुँदाहुँदै पनि हामीले वडा अन्तर्गत अति आवश्यक हाई टेन्सनलाई पनि हामीले व्यवस्थापन गर्ने काम सम्पन्न गरेका छौँ।
हजुर हजुर। आजसम्म यो 53औँ हप्तासम्म तपाईँहरूको सहकार्यमा, सबैको सहकार्यमा आउनुभयो, अहिलेसम्म राम्रै गर्नुभयो भन्ने लाग्छ हामीलाई। र यहाँका जुन वाडावासीहरू पनि यहाँहरूसँग सन्तुष्टि होला भन्ने विश्वस्त छौँ हामी, होइन सर?
पक्का हामीले गरेका कामबाट सरकारभन्दा कम सन्तुष्ट छैनन् भन्ने हाम्रो बुझाइ हो र त्यस्तो हामी विश्वस्त छौँ।
हजुर हजुर।
हाम्रो कामबाट हामी आत्मसन्तुष्ट छौँ। हामी पार्टी पुरै कमिटी, वडा नम्बर 19 कमिटी, हामी एकदमै सन्तुष्ट छौँ र हामीले काम अझै गर्न छ, त्यो भने हामी जानकारी गराउँछौँ।
हुन्छ सर, समय र समाजको लागि धन्यवाद। हामी अन्य यहाँका नेतागण, त्यसै गरी यहाँका उपभोक्ताहरू, यहाँका स्थानीयवासीहरूको पनि भनाइ जोड्दै जानेछौँ। यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद सर, धन्यवाद।
धन्यवाद दिलबहादुर।
रमाइलो पूर्वकोशी मिडिया प्रणालीद्वारा सञ्चालित समाचार, मनोरञ्जन र विचारको सङ्गालो पूर्वाञ्चल डि.बि.आर.टिभी।
यो हामीले आज सुरु गरेको अभियान सरसफाइ अभियानको पुरा एक वर्ष भएको उपलक्ष्यमा यसरी हामी सबैजना उपस्थित भएका छौँ र यो उपस्थितिसँगै हामीले भव्य सभ्य रूपमा विषयवडाका कमरेडहरू अथवा मित्रहरूको उपस्थितिमा अनि वडाको उपस्थितिमा हामीले यो सरसफाइ अभियानलाई मनाइरहेका छौँ। यो हाम्रो वार्षिक उत्सव यति बेला हामी सम्झिन्छौँ। सुरु गर्दा हामीलाई जति गाह्रो थियो, अहिले हामीलाई त्यति नै हामीलाई एउटा चाहिँ यसले उत्साह दिएको र उत्साह जोगाएको भन्ने कुरा हामीलाई लागेको छ। हामी खुसी छौँ। हामी सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण कमरेडहरूलाई धन्यवाद दिन्छौँ। यहाँनिर उपमेयर साहबको पनि उपस्थिति देख्छु, उहाँलाई पनि मुरी मुरी धन्यवाद छ। केन्द्रीय नेता मुकेश कमरेडलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी धरानका इन्चार्ज छुत्नु कमरेड लगायत हाम्रो उद्धव कमरेड होइन लगायत हामी सम्पूर्ण यहाँ उपस्थित भएर चाहिँ जुन किसिमको एउटा वार्षिकी मनाउने अभियानमा छौँ, यो अभियान हामीलाई सशक्त रूपमा सम्पन्न भएको र सफल भएको हामीलाई महसुस भइरहेको छ। मित्रहरू, हामी यो वडा नम्बर 19 को वार्षिकी मनाइरहँदाखेरि 53औँ पल्टको शनिबार अन्तर्गत हामीले जुन किसिमको यो सफा गर्ने कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ, यो वास्तवमै हामी ले जुन एउटा दुःख र विस्मातबाट सुरु गरेका थियौँ, ती सबै कुरा आज हामीलाई खुसीमा एक प्रकारले परिणत भएको हामीलाई महसुस भएको छ। मित्रहरू, हामी गर्व गर्छौँ वडा नम्बर 19 ले 2080 सालमा जनतासँग माओवादी विशेष रूपान्तरण गर्ने अभियान अन्तर्गत हामीले यो कार्यक्रमलाई अगाडि बढाएका थियौँ। सोही अन्तर्गत हामीले एक वर्ष पुरा गरेर यो 53औँ पल्टको शनिबारसम्म आइपुग्दाखेरि हामीले यो एउटा भव्य सभ्य वार्षिकी उत्सव मनाइरहेको तपाईँहरूलाई जानकारी गराउँदछु।
हामीले यो अभियान अगाडि बढाइरहँदाखेरि सम्पूर्ण चाहिँ क्षेत्रबाट विषय वडाबाट उपस्थित हुने क्रम जारी छ। यो हाम्रो यो यस्तै किसिमको प्रकृतिको हाम्रो कार्यक्रम भएकोले हामीले काम पनि गर्दै जाने, उपस्थिति पनि हुँदै जाने खालको हाम्रो यो पहिल्यैदेखिको हाम्रो एउटा संस्कार छ, अर्थात् हामी यसरी अगाडि बढिरहेछौँ भन्ने हो।
नमस्कार सबै मित्रहरूमा, हामी आज यो वार्षिकी मनाउने सिलसिलामा 53औँ पल्टको शनिबार अन्तर्गत यो जिमी मार्गमा यसरी सबै विषय वडाका साथीहरूको उपस्थितिमा र वडा नम्बर 19 को उपस्थितिमा हामीले सरसफाइ अभियानलाई भव्य सभ्य रूपमा हामीले मनाइरहेका छौँ।
अब तपाईँ सम्पूर्णलाई हामी स्वागत सम्मान गर्दै आवश्यकता अनुसार हामी अगाडि बढ्दैछौँ।
र यही अन्तर्गत अहिले यहाँ रोडको दुवै साइडमा प्रत्यक्ष रूपमा तपाईँहरूले हाम्रा मित्रहरूलाई, हाम्रा कमरेडहरूलाई उपमेयरदेखि होइन, केन्द्रीय नेतादेखि, धरानको इन्चार्जदेखि, प्रदेश सदस्यदेखि, नगर सदस्यसम्मका र वडाका सबै मित्रहरूलाई देख्न सक्नुहुन्छ। हामी अहिले यो वडा नम्बर 19मा हाम्रो सरसफाइ अभियानको एक वर्ष पुरा भएको समयलाई मध्यनजर गर्दै वार्षिकी मनाइरहेका छौँ। मित्रहरू।
पूर्वाञ्चल डि.बि.आर.टिभीमा यहाँलाई हार्दिक स्वागत छ। नेताज्यू,
धन्यवाद छ।
यहाँको परिचय मैले गराउन चाहिनँ, किनभने यहाँकै मुखरबिन्दुबाट गराए राम्रो, किनभने मलाई पनि थाहा छ, यहाँको शुभचिन्तक सबैलाई पनि थाहा छ, यहाँ एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ, केन्द्र लेभलको नेता हुनुहुन्छ। यहाँको परिचय आफै गराइदिनुहोस् न सर, यहाँको मुखरबिन्दुबाट।
नमस्कार छ, म मुक्सामहाङ मेनाङ्बो मुकेश, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय सदस्य। गएको निर्वाचनको यो क्षेत्रको म सङ्घीय सांसदको प्रत्याशित उम्मेदवार पनि हो।
अलिकति मात्रै तपाईँ सांसद त हुनु भएन, सांसद हुनुभयो भने यतिखेर मन्त्री हुनुहुन्थ्यो होला सायद।
अब प्रतिस्पर्धामा जित्ने एउटाले हो, सबैले त जित्न सम्भव छैन यो प्रणालीमा, त्यसकारण जित्ने एउटाले हो, एकजनाले जित्नुभयो।
हजुर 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 हजुर,
पक्कै पनि अग्रता भएको भए म जित्थेँ।
जित्नुहुन्थ्यो। हजुर, एनिवे आज यो 19 नम्बर वाडामा सरसफाइ कार्यक्रममा यहाँ पनि सहभागिता हुनुहुन्छ, यो विषयमा यहाँको धारणा के रहन्छ सर?
यो मेरो दोस्रो पटक सहभागिता हो।
हजुर
पहिलो पटक पनि म सहभागी भएको थिएँ। खास गरिकन हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले गएको वर्ष जनतासँग माओवादी विशेष रूपान्तर अभियान भनेर एउटा राष्ट्रिय अभियान सुचारू गरेको थियो। त्यस बेला मेरो चाहिँ कार्यक्षेत्र उदयपुर जिल्लाको उदयपुर गढी थियो।
हजुर
त्यसको बावजुद पनि मेरो निर्वाचन क्षेत्र भएकोले म यहाँ एक दिन सहभागी भएको थिएँ।
हजुर
र आज चाहिँ यो वडाले, यो धरान नगर उपमहानगरपालिका 19 नम्बर वडा कमिटीले त्यति बेला जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको क्रममा सुरुवात गरेको सरसफाइ अभियान प्रत्येक हप्ता शनिबारको दिन गर्ने भनेर जे सुरु गर्नुभएको थियो, आज एक वर्ष पुरा भएको उपलक्ष्यमा यहाँ अलिक भव्य कार्यक्रमको तयारी गर्नुभएको रहेछ।
हजुर हजुर
झन्डै 53 दिनसम्म उहाँहरू निरन्तर लगातार रूपमा यो अभियानलाई सुचारू राख्नु भएको रहेछ र आज म सरिक पनि भएँ यो वार्षिकी कार्यक्रमको रूपमा।
हजुर
यहाँ हामी 2-4 घन्टा यहाँ सरसफाइ कार्यक्रममा सरिक भयौँ।
हजुर
त्यति बेला अभियानको नेतृत्वको जिम्मा लिएर आउनुहुने हाम्रो पार्टीको केन्द्रीय कमिटीको सदस्य अजम्बर तामाङ पनि आज उपस्थित हुनुभयो। यहाँ धरान उपमहानगरपालिकाको उपमेयर आइमे विक्रम डेका पनि यहाँ सरिक भएर जानुभयो। यहाँ थुप्रै थुप्रै नेता कार्यकर्ताहरू यहाँ र अरू जनप्रतिनिधिज्यूहरू र अन्य पार्टीका साथीहरू पनि यो अभियानमा सरिक हुनुभयो। र आज साँच्चै मलाई खुसी लाग्यो, 19 नम्बर वडा पार्टीले अभियानको क्रममा प्रारम्भ गरेको सरसफाइ अभियानलाई एक वर्षसम्म निरन्तरता दिनुभयो।
हजुर हजुर।
यो सबभन्दा ठुलो कुरो हो र अझै पनि उहाँहरू निरन्तरता दिने अभियानमा हुनुहुन्छ। म उहाँलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
चाहिँ 53 हप्ता यानि कि एक वर्षसम्म लगातार निरन्तर दिनु सक्नुभयो, तर अरू वाडामा चाहिँ देखिँदैन नि नेताज्यू, के होला?
होइन, अन्य वडाले पनि सिक्नुपर्छ भन्ने मेरो मान्यता छ। यो वडाले जे गरेको छ यो राम्रो गरेको छ। यो अभियानको क्रममा सरसफाइ मात्र होइन, उहाँले यहाँ एउटा लिम्बू दाह संस्कारलाई मर्मत सम्भारदेखि लिएर त्यहाँ बाटो बनाउने, त्यहाँ पुग्ने चाहिँ एक्सेस पुग्ने रोडलाई पनि उहाँले मर्मत गर्नुभएको छ। यहाँ नगरपालिकासँग सहजीकरण गरेर उहाँले यो धरान र रामधुनीलाई जोड्ने जुन बाटो छ, रामधुनी जाने बाटो, त्यो बाटोमा पनि केही उहाँले चाहिँ मिस्किटीहरू राख्ने र त्यो बाटोलाई मर्मत सम्भार गर्ने कार्य गर्नुभएको छ।
हजुर
यो अभियानको क्रममा उहाँले झन्डै 40-50वटा, 50-60वटाको चाहिँ सेरोफेरोमा विद्युत प्राधिकरणसँग सहजीकरण गरेर विद्युत पोलहरू विस्तार गर्ने काम पनि गर्नुभएको रहेछ।
हजुर
अझै एउटा सरकारको विषय के छ भने ब्रिटिसको पालामा जुन यो लिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको पूर्वपट्टिको गेट जो खुल्ला थियो र अहिले पनि त्यहाँ गेट छ र त्यो गेट बन्द गरिएको छ र यहाँको जनताले खास गरिकन धरान 19का जनताहरू, रामधुनीका जनताहरू अनि धरानको चाहिँ खास गरी पूर्वपट्टिका 15, 5, 6 नम्बरका जनताले चाहिँ त्यो गेट खोल्न चाहेका छन्।
हजुर
त्यो अभियानको क्रममा त्यो गेट खोल्न पनि उहाँले कोसिस गर्नुभएको रहेछ। धेरै पटक भिसीलाई भेटेर गेट खोलियोस् भनेर निवेदन पनि दिएको रहेछ र पछिल्लो पटक चाहिँ अलिकति चाहिँ बल प्रयोग गरेर गेट खोल्ने कोसिस पनि गर्नुभएको रहेछ।
हजुर
अझै पनि त्यहाँ चाहिँ यो जनताको आवाज उठाउने क्रममा साथीहरूलाई जुन मुद्दा पनि लाउनु भएको छ, झुटो मुद्दा भनौँ वा जनताको पक्षमा आवाज बुलन्द गर्दाखेरि उहाँले मुद्दा पनि खेपिराख्नु भएको छ।
हजुर
खैर, मलाई के खुसी लाग्यो भने उहाँहरू जनताको पक्षमा निरन्तर लडिराख्नु भएको छ।
हजुर
यहाँको पार्टी कमिटी, वडा कमिटी, 19 नम्बर वडा कमिटी जनताको आवाजलाई बुलन्द गरिरहनु भएको छ र अभियानलाई उहाँले निरन्तरता दिइराख्नु भएको छ। यो राम्रो कुरो र धरानका अरू सबै वडाहरूले र प्रदेशभरिका पनि, अझै म त भन्छु नेपालमा 6743वटा वडा छ, सबै वडामा नेपाल कम्युनिस्ट पार्टीको वडा कमिटी छ।
हजुर
अब वडा वडाबाट यस प्रकारको अभियानहरू अगाडि बढाउनुपर्छ, किनकि निर्वाचन जित्ने वडामा हो, जनताको साँच्चै सेवा गर्ने ठाउँ भनेको वडा हो।
हजुर हजुर।
वडा टोलसँग जोडिन्छ, टोल चाहिँ घर आँगनसँग जोडिन्छ। त्यसकारण वडा कमिटीहरू सक्रिय हुँदा त्यसले पार्टीलाई जीवन दिन्छ, पार्टीलाई गतिशील बनाउँछ। त्यसैले यो वडाबाट अरू वडाले पाठ सिकुन्, मेरो चाहिँ यही छ अपिल, अनुरोध पनि यही छ।
मुक्साङ सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ। माओवादी अलिक फरक ढङ्गले जान खोजेको छ, यो पनि एउटा पहिचानको रूपमा।
हजुर,
माओवादी, म तपाईँको मिडिया मार्फत के मेसेज दिन चाहन्छु भने माओवादी हिजो फरक थियो, माओवादी फरक विरासत र फरक इतिहास बोकेर आएको पार्टी हो। हामी संविधान निर्माणको क्रममा, संविधान जारी गर्ने क्रममा, संविधान क्रियान्वयनको क्रममा अलिकति हामी साँच्चै फरक होइनौँ कि के हो, कङ्ग्रेस एमाले जस्तै पो हो कि के हो भन्ने कन्फ्युजन पैदा भएको थियो। त्यो परिस्थितिको उपज हो। हामीले संविधान जारी गरेका छौँ, संविधान क्रियान्वयन गरिसकेका छौँ। अब हामी समृद्धि, विकास र सुशासनको अभियानमा लम्केका छौँ, भ्रष्टाचार विरुद्धको अभियानमा हामी चम्केका छौँ। त्यसकारण माओवादी फरक हो भन्ने सन्देश राष्ट्रव्यापी रूपमा पनि दिएका छौँ र त्यसलाई यो वडा पार्टीले पनि माओवादी अलग हो भनेर जान खोजेको छ र यो सन्देश तपाईँको मिडिया मार्फत दिए प्रवाह गरिदिनु हुँदैछ। यसमा तपाईँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद छ।
हस्, धन्यवाद धन्यवाद। डिबिआरटिभीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम मैले भन्नुभन्दा यहाँ आफैले भन्नुभए राम्रो होला। हाम्रो पूर्वाञ्चल डि.बि.आर.टिभी हेर्नुहुने, त्यसै गरी यहाँको शुभचिन्तक सबैले जानकारी पनि हुन्छ। कतिले चिन्नुभयो तर नाम पनि भुल्नु भएको हुनसक्छ, त्यसैले यहाँको शुभ नाम यहाँको मुखरबिन्दुबाटै सर।
म अजम्बर राई तामाङ, अहिले माओवादी केन्द्रको केन्द्रीय सदस्य। पार्टीले विगत 4 महिना यो जनतासँग माओवादी विशेष रूपान्तरण अभियान चलाएको थियो, त्यसको धरानको तत्कालीन संयोजक हुँ।
हजुर, यहाँहरूले यो सरसफाइ अभियान त्यसै गरी धरान यो 19 नम्बर वार्डमा भएका बाटाहरू जुन बाटो सडकहरू जुन निर्माण अनि त्यसै गरी बिजुलीको पोलहरू गाड्ने, समन्वय गर्ने विभिन्न होइन यहाँका सङ्घ संस्थासँग हातेमालो गरेर स्थानीयवासीहरूसँग हातेमालो गरेर 53औँ हप्तासम्म अहिले यहाँहरूको कार्यक्रम चाहिँ सरसफाइ अभियानमा परेका सबै सरसफाइ अभियान त्यसै गरी बाटो सडक मर्मत सबै काम गर्दै आउनुभयो। आफ्नो गाउँ आफै बनाऊ, आफ्नो टोल विकास आफैमा होइन आफै जुट्नुपर्छ, हामीले गर्नुपर्छ भन्ने हिसाबले लाग्नुभयो या पार्टीको पनि यहाँ के छ सरसल्लाह होइन अब के छ यसमा के छ? हजुर
अभियान सुरु गर्दाखेरि चाहिँ हामीले विभिन्न खालका कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यस अन्तर्गत चाहिँ 19ले सरसफाइ अभियान सञ्चालन गर्यो।
हजुर
र सबैभन्दा खुसीको कुरा 19 नम्बर वडाले यो एक दिन सरसफाइ गरेर छोडिदिएन, लगातार अब आज 53 हप्तामा चाहिँ सरसफाइ सम्पन्न भएको छ।
हजुर हजुर
त्यस अतिरिक्त तपाईँले भन्नु जस्तै बिजुलीको पोल गर्ने, च्यान गाडी सफा गर्ने, ब्ल्याकटपहरू बनाउने, स्थानीय निकाय र जनसरोकार सङ्घ संस्थाहरू समन्वय गरेर चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ ग्राभेलिङहरू गर्ने अब आदिको कामहरूमा पनि यसले यो पार्टी कमिटीले अगाडि नेतृत्व गरेको छ।
हजुर, यहाँहरूको संयोजकत्वमा यहाँहरूको नेतृत्वमा त्यो काम चाहिँ सम्पन्न भइरहेको छ।
काम सम्पन्न भएको छ र अब पनि हुनेवाला छ।
हजुर
कतिपय जनसरोकारका कुरालाई अगाडि बढाउनेवाला छ।
हजुर
मुख्य कुरा कस्तो भने जनताहरूसँग सम्बन्ध राख्नु आवश्यक छ एउटा कुरा। दोस्रो कुरा जनताको सरोकारको विषयहरूलाई उठान गर्नु छ।
हजुर हजुर।
पार्टीको तर्फबाट गर्ने कामहरू पार्टीको तर्फबाट गर्नु पर्यो, स्थानीय तहबाट गर्नुपर्ने काम स्थानीय तहबाट, प्रदेश र सङ्घबाट गर्ने कामहरू प्रदेश र सङ्घको तहबाट जोड्नुपर्ने हुन्छ। त्यसको भूमिकाको काम विशेषतः त्यसको त्यो पुलको काम चाहिँ यो 19 नम्बर वडा कमिटीले गरेको छ। यो 19 वडा वडा समितिलाई म हार्दिक धन्यवाद र बधाई भन्न चाहन्छु।
यसमा चाहिँ यहाँको पनि जो समर्थन रह्यो होइन, यहाँ पनि हजुर सहभागिता रह्यो।
समर्थन, सहयोग, सहभागिता र नेतृत्व रहेको छ।
हजुर हजुर हजुर
त्यसमा स्वाभाविक हो, त्यो तात्कालिक जिम्मेवार भएको हुनाले त्यसमा मेरो हृदयदेखि नै सहयोग, समर्थन र सहभागिता रह्यो।
हजुर। यहाँ एउटा जिम्मेवारी व्यक्ति हुनुहुन्छ। धरानको यो 19 नम्बर वाडा मात्रै कि अरू वाडामा पनि यो कन्टिन्युटी भयो?
अरू वडामा तात्कालिक रूपमा चाहिँ ठुलो हामीले चाहिँ अब राज्यको तर्फबाट अनुमान गर्ने भने 25-30 लाखका अब यात्रु प्रतीक्षालयहरू बनाएका छौँ।
हजुर हजुर
त्यही अभियानको सन्दर्भमा हामीले चाहिँ सार्वजनिक शौचालयहरू बनाएका छौँ, विभिन्न ठाउँहरूमा फलामे फलाइचाहरू बनाएका छौँ, सडकहरू सफा गरेका छौँ, विभिन्न ठाउँहरूमा चाहिँ साना साना चाहिँ अब त्यो ग्राभेलिङहरू गरेका छौँ।
हजुर हजुर।
तर त्यो चाहिँ तात्कालिक कामहरूमा अभियानसँग मात्रै सम्बन्धित रह्यो, त्यसले निरन्तरता पाउन सकेन। 19ले यो निरन्तरता दियो र मैले भनेको छु 19को असल काम धरानका बाँकी वडा 19 वडामा फैलाउनुपर्छ र देशभरिका सबै वडाहरूमा फैलाउनुपर्छ र जनताका सरोकारका कामहरूलाई उठाउने भने मात्रै जनतासँगको सम्बन्ध घनिष्ठ र प्रभावकारी हुन्छ, जसले राजनैतिक मानचित्रलाई पनि परिवर्तन गर्छ। धन्यवाद।
हुन्छ, हस्, धन्यवाद सर, धन्यवाद।